Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको 50 sets in 50 days अन्तर्गत सेट 3 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा चाहिँ सामान्य ज्ञानका विविध 35वटा प्रश्नोत्तरहरू रहेका छन् र स्मार्ट करियर एकाडेमीमा राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको अनलाइन क्लास यही 2076 माघ 12 गतेदेखि हुन लागिरहेको छ र त्योभन्दा अगाडि अर्थात् माघ 11 गतेभित्र एडमिसन गराउनु भयो भने 500 रुपियाँ छुट रहेको छ। 2000मै क्लास गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, कमारा कमारी राख्न नपाउने व्यवस्थाको सुरुवात कसले गरेका थिए? भीमसेन थापाले। त्यस्तै आफ्नो पनाती राजा भएको बेलासम्म जीवित रहने शाहवंशी राजा को हुन्? श्री 5 राजेन्द्र। त्यस्तै पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्नु पूर्व नुवाकोट कसको अधीनमा थियो? काठमाडौँको राजा जयप्रकाश मल्ल। त्यस्तै नेपालको कुन ठाउँमा नुन खानी पाइएको छ? मुस्ताङको थाक खोलामा। चोयु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये अति सीमान्तकृत समूहमा पर्ने जनजाति कति रहेका छन्? 3वटा। नेपालको प्रामाणिक समय निर्धारण गर्दा कुन हिमाललाई आधार मानिएको हो? गौरीशङ्कर हिमाल। लेकाली हावापानी कतिदेखि कति मिटरसम्मको उचाइमा पाइन्छ? 3350 मिटरदेखि 5000 मिटरसम्म। त्यस्तै अम्बिकेश्वरी मन्दिर कुन जिल्लामा अवस्थित छ? दाङमा। दहचोक गढी कहाँ अवस्थित छ? गोर्खामा। गुम्छाथाल झरना कहाँ अवस्थित छ? सिन्धुपाल्चोकमा। महाराजगञ्ज बुढानीलकण्ठ मार्गलाई अर्को के नामले चिनिन्छ? नारायण गोपाल मार्ग। सम्पत्तिको हक नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ? धारा 25मा। त्यस्तै प्राचीनकालमा वेदको अध्ययन गरी गृह जीवनमा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? सचोवधु। त्यस्तै नेपालको संविधान अनुसार सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तर्प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। नेपालको कुन ठाउँमा चमेरा संरक्षण केन्द्र रहेको छ? देवानगढिया कपिलवस्तु। त्यसै झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोक। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 1148 वर्ग किलोमिटर। त्यसै चराहरूको स्वर्ग भनी नेपालको कुन आरक्षलाई चिनिन्छ? कोशी टप्पु वन्यजन्तु आरक्ष। त्यसै जनकपुर माडी सडकको नाम के हो? अमरसिंह पथ। तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट। त्यस्तै दुप्चेश्वर मेला नेपालको कुन ठाउँमा लाग्दछ? नुवाकोटमा। पूर्वी नेपाल र विशेष गरी झापा जिल्लामा बसोबासको बाहुल्य रहेको आदिवासी मध्ये कुन समुदायले दसैँलाई जात्री पावनीका रूपमा मनाउने गरेका छन्? कोचे जातिले। त्यस्तै पाङदुरे नाच कुन जातिको समुदायमा प्रचलित नाच हो? मगर जातिको। नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2064 चैत 28 गते। त्यस्तै नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले र कुन कुन धारामा भयो? विक्रम सम्वत 2072 माघ 9 गते। धाराहरू भने 42, 84 र 286 रहेको छ। राष्ट्रिय अनुसन्धान विभाग कर्णाली प्रदेशको प्रदेश कार्यालय कहाँ अवस्थित छ? वीरेन्द्रनगर सुर्खेतमा। त्यस्तै नेपाल विशेष सेवाको गठन कसले गर्न सक्नेछ? नेपाल सरकारले। त्यस्तै सार्क क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ रहेको छ? भक्तपुर नेपालमा। सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र कुन हो? मालदिप्स, जसको औसत आयु 77 वर्ष रहेको छ। त्यस्तै सुनकोशीको पौराणिक नाम के हो? शुभश्रवा। मधुपर्क सम्मान 2076बाट कसलाई सम्मानित गरेको छ? साहित्यकार डाक्टर राजेन्द्र विमल। त्यस्तै जगदम्बा श्री पुरस्कार 2075बाट कसलाई सम्मानित गरेको छ? साहित्यकार बैरागी काइँला। त्यस्तै माइक्रोसफ्ट पावर पोइन्टमा स्लाइड सो गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? F5। र आजको अन्तिम प्रश्नमा रहेको छ, कम्प्युटर विज्ञानमा EDP को पुरा रूप के हो? Electronic data processing. हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको अनलाइन क्लास भइरहेको हुन लागिरहेको छ र यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बर अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।